प्रभु येशू ख्रीष्टको नाउँमा तपाईलाई जय मसीह। आजको बिहानीको दैनिक वचन अध्ययनमा तपाईलाई स्वागत छ। प्रभुले हामीलाई अवसर दिनुभएकोमा हामी प्रभुलाई धन्यवाद गर्दछौँ। बितेका दिन हामीले भजनसङ्ग्रह 25लाई सुरु गरेका थियौँ। आज भने हामी भजनसङ्ग्रह 25 को 4 देखि 10 मा जानेछौँ, जहाँ हामी दाउदलाई उनको हृदय खोल्दै गरेको पाउँदछौँ। केवल बाहिरी खतराहरूबाट सुरक्षाको लागि मात्र होइन, तर धेरै महत्त्वपूर्ण कुराको लागि, परमेश्वरको मार्गमा सत्य रहन त्यस अगुवाईको लागि। आज हामीले पढ्ने यस खण्डले हामीलाई हाम्रो जीवनलाई परमेश्वरको मार्गसँग जोड्नुपर्ने गहिरो सम्झना गराउँछ, विशेष गरी तब जब हामीलाई चुनौतीहरू वा प्रलोभनहरूको सामना गर्छौँ जसले हामीलाई बाटो बिराउन सक्छ। म तपाईँहरूको निम्ति यसलाई पाठ गरिदिनेछु, तपाईँहरू पनि आफ्नो बाइबलमा यसलाई खोल्नुहोला। 25 को 4 देखि 10। हे परमप्रभु, तपाईँको मार्ग मलाई देखाउनुहोस्, तपाईँको बाटोमा हिँड्न मलाई सिकाउनुहोस्, तपाईँको सत्यतामा मलाई डोर्याउनुहोस् र मलाई सिकाउनुहोस्, किनकि तपाईँ नै मेरो उद्धारका परमेश्वर हुनुहुन्छ र दिनभरि तपाईँमा नै मेरो आशा छ। हे परमप्रभु, तपाईँको महान करुणा र प्रेमको सम्झना गर्नुहोस्, किनकि ती प्राचीन कालदेखि नै भएका छन्। मेरो जवानीका पापहरू र मेरा अपराधहरू स्मरण नगर्नुहोस्। हे परमप्रभु, आफ्नो प्रेम अनुसार मेरो सम्झना गर्नुहोस्, किनकि तपाईँ असल हुनुहुन्छ। परमप्रभु भला र सच्चा हुनुहुन्छ, यसै कारण उहाँले पापीहरूलाई आफ्नो बाटो सिकाउनुहुन्छ। उहाँले नम्रहरूलाई साँचो मार्गमा डोर्याउनुहुन्छ र तिनीहरूलाई आफ्नो मार्ग सिकाउनुहुन्छ। उहाँको करारका शर्तहरू पालन गर्नेहरू जतिका लागि परमप्रभुका सबै मार्गहरू प्रेममय र विश्वासयोग्य हुन्छन्। यहाँ दाउदले गरेको यो प्रार्थना गहिरो व्यक्तिगत प्रार्थना हो। उनलाई वरिपरिका खतराहरूको बारेमा थाहा छ, तर उनलाई आफूभित्रको खतरा पनि उत्तिकै थाहा छ। परमेश्वरको इच्छाबाट टाढा जाने उनको आफ्नै प्रवृत्ति। यो नम्रता हामीलाई आज पनि सान्दर्भिक छ। हामी धेरै पटक यस्तो अवस्थामा पुग्छौँ जहाँ हामी सजिलो बाटो लिन, डर, अभिमान वा अधैर्यताले काम गर्न प्रलोभनमा पर्छौँ। दाउदको जवाब हो परमेश्वरतर्फ फर्कनु, उहाँको मार्ग, उहाँको बाटो र उहाँको सत्यताको लागि बिन्ती गर्नु। यी कुनै अमृत विचारहरू होइनन्, यी परमेश्वरको स्वभावलाई प्रतिबिम्बित गर्ने जीवनको तरिकासँग सम्बन्धित छन्। दाउदले सफलताको छोटो बाटो खोजिरहेका छैनन्, बरु परमेश्वरको प्रेमपूर्ण अगुवाईमा समर्पित जीवन खोजिरहेका छन्। उनले भन्छन्, तपाईँको बाटो र तपाईँको सत्यतामा मलाई लैजानुहोस्। दाउदले मेरो लागि छोटो र सजिलो बाटो खोजेका छैनन्। अगाडि भन्छन्, दाउदले आफ्नो मार्गभन्दा परमेश्वरको मार्गलाई जोड दिएका छन्। उनले सिकाइदिन, मार्गदर्शन गर्न र बाटो देखाइदिन बिन्ती गरेका छन्, जसले परमेश्वरको महिमा गर्छ। यो हाम्रो लागि एउटा शक्तिशाली चुनौती हो। आत्मनिर्भरताको उत्सव मनाउने यो संसारमा दाउदले परमेश्वरमा निर्भरताको नमुना हामीलाई देखाएका छन्। दाउदले परमेश्वरको मार्गमा हिँड्न सिक्न र समर्पण गर्नुपर्छ भन्ने स्वीकार गर्छन्, जस्तै शिक्षकको अगाडि विद्यार्थी वा गोठालोको पछाडि भेडा हुन्छ। यो विश्वासको एउटा आसन हो जसले परमेश्वरको मार्गहरू सधैँ सत्यमा आधारित हुन्छन् र जीवनतर्फ डोर्याउँछन् भन्ने कुरालाई मान्यता दिन्छ। दाउदको आफ्नै कमजोरीप्रतिको जागरुकता पनि उल्लेखनीय छ। उनलाई थाहा छ कि उनी पापमा फस्नबाट माथि छैनन्, जस्तो उनको शत्रुहरू छन्। यसले उनलाई परमेश्वरको करुणा र प्रेममय दयालुपनाको बारेमा सोच्न प्रेरित गर्छ। यी गुणहरू सुरुदेखि नै स्पष्ट छन्। परमेश्वरका यी विशेषताहरू केवल धार्मिक अवधारणाहरू होइनन्, ती विश्वासीहरूको लागि जीवन रेखा हुन्। जब हामी अपराध वा असफलताले अभूवित हुन्छौँ, परमेश्वरको करुणाले हामीलाई हाम्रो सङ्कटमा भेट्छ र उहाँको करारको प्रेमले हामीलाई उहाँको विश्वासयोग्यताको आश्वासन दिन्छ। दाउदको परमेश्वरलाई उहाँको दयालुता स्मरण गर्न र उनका पापहरूलाई नसम्झन त्यस अनुरोधले विश्वासको हृदयलाई प्रतिबिम्बित गर्छ, जुन आफ्नो विगतका गल्तीहरूले सताइए पनि परमेश्वरको भलाइमा भरोसा गर्छन्। यो खण्ड व्यक्तिगत चिन्तनबाट परमेश्वर को हुनुहुन्छ भन्ने बारेमा व्यापक गवाहीमा परिवर्तन हुन्छ। दाउदले परमेश्वरलाई असल र धर्मी भनी वर्णन गर्छन्, जसले कृपा र न्यायलाई पूर्ण रूपमा सन्तुलनमा राख्नुहुन्छ।
यसैले परमेश्वरले पापीहरूलाई मार्गमा सिकाउनुहुन्छ, पापलाई प्रेम गर्नेहरूलाई होइन, तर दाउद जस्तै जो आफ्नो पुनर्स्थापनाको आवश्यकता महसुस गर्छन्। प्रिय श्रोताहरू, यो यस्तो प्रोत्साहनजनक सत्य हो कि परमेश्वरले हामीलाई असफल हुँदा त्याग्नुहुन्न, बरु उहाँले हामीलाई आफूतिर फर्काउन अगुवाई गर्नुहुन्छ, हामीलाई उहाँको मार्गमा हिँड्न सिकाउनुहुन्छ। नम्रहरूका लागि जो परमेश्वरको आवश्यकताप्रति स्वीकार गर्छन्, उहाँले न्यायमा अगुवाई गर्नुहुन्छ, उहाँको पूर्ण इच्छासँग मेल खाने बाटो देखाउनुहुन्छ। यसबाट आज हामीले सिक्ने कुरा स्पष्ट छ। परमेश्वरसँगको हाम्रो यो जीवनको यात्रा निरन्तर निर्भरता र नम्रताको हो। दाउद जस्तै हामीले दैनिक रूपमा परमेश्वरको अगुवाई खोज्नुपर्छ। केवल सङ्कटका क्षणहरूमा मात्र होइन, केवल समस्यामा परेको बेला मात्र होइन, हरेक दिन हाम्रा निर्णयहरूलाई आकार दिन उहाँको सत्य, हामी खस्दा उठाउन उहाँको करुणा र उहाँको अटल प्रतिबद्धताको सम्झना गराउन उहाँको प्रेममय दयालुता चाहिन्छ। दाउदले वर्णन गरे झैँ परमेश्वरका मार्गहरू उहाँको करारको प्रेम र विश्वासयोग्यताले चिन्हित छन्। जब हामी उहाँको करार राख्छौँ, उहाँको वचनको आज्ञाकारी भएर बाँच्छौँ, हामी उहाँसँग हिँड्दाको सुरक्षा अनुभव गर्छौँ। खतराहरूले भरिएको संसारमा पनि हामी उहाँमा आश्रित हुन सक्छौँ। अब अन्त्यमा प्रिय श्रोताहरू, आज तपाईँलाई परमेश्वरको अगुवाई कुन ठाउँमा चाहिएको छ? बिहानीको समय बसेर सोच्नुहोस्। तपाईँ अहिले सायद घरमा हुनुहुन्छ, अहिले सायद तपाईँले बाटोमा सुनिरहनु भएको होला। आज आफ्नो बारे सोच्नुहोस् कि तपाईँ आज आफ्नै बाटो पछ्याइरहनु भएको छ वा तपाईँ पनि दाउद जस्तै परमेश्वरको मार्ग खोज्नुहुन्छ। के तपाईँलाई बाटो बिराउन वा नियन्त्रण लिन प्रलोभन हुने क्षेत्रहरू छन् भने त्यसलाई प्रभु कहाँ लिएर जानुहोस्। प्रभुलाई भन्नुहोस्, प्रभु म तपाईँमा भर पर्न चाहन्छु, म तपाईँको मार्ग पछ्याउन चाहन्छु, मेरो आफ्नो इच्छा होइन। ती कुराहरूलाई परमेश्वरको अगाडि समर्पण गर्न एउटा समय निकाल्नुहोस्। उहाँलाई तपाईँको मार्ग सिकाउन अनुरोध गर्नुहोस्। विश्वास गर्नुहोस् कि उहाँको करुणा र सत्यले तपाईँलाई अगुवाई गर्नेछ, जसरी दाउदलाई गर्यो, उहाँको सम्मान गर्ने जीवनतर्फ डोर्याउनेछ। प्रभुले त्यसको लागि तपाईँलाई सहायता गर्नुहुनेछ। आउनुहोस् हामी प्रार्थना गरौँ। अनुग्रहकारी दयालु हाम्रो स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ तपाईँका असल मार्गहरूका निम्ति, तपाईँको वचनको निम्ति, तपाईँको सत्यको निम्ति, तपाईँको स्वभाव जो न्यायी हुनुहुन्छ प्रभु र धर्मी हुनुहुन्छ प्रभु, तपाईँलाई धन्यवाद छ। हामीलाई यो संसार चाहिँ आत्तिनु पर्दैन। तपाईँ हाम्रो जीवित परमेश्वर हुनुहुन्छ र तपाईँ आज पनि नियन्त्रणमा हुनुहुन्छ र हाम्रो जीवनको हरेक कुराहरू तपाईँले नियन्त्रण गर्दै हुनुहुन्छ। यसकारण हामी तपाईँलाई धन्यवाद गर्दछौँ र बिन्ती गर्दछौँ प्रभु, हामीलाई तपाईँको वचनमा, तपाईँको प्रबन्धमा भरोसा गर्न प्रभु हामीलाई प्रत्येकलाई तपाईँले सहायता गर्नुहोस्। हाम्रो यो सम्पूर्ण जीवन फेरि पनि हामी तपाईँकै हातमा सुम्पँदै प्रार्थनालाई येशूको नाममा माग्दछौँ, आमेन। प्रिय श्रोताहरू, प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह।